यो एउटा बचत सहकारी हो र यो बचत सहकारीले हामी बचत मात्रै गर्दैनौँ, मानवीय सेवामा पनि काम गर्छौँ भन्ने हिसाबले यो रक्तदान कार्यक्रमको यो आयोजना गर्नुभएको छ। र यो कार्यक्रम को सोच ल्याउने, यस्तो खालको रचनात्मक कामको सोच लिएर आउने दिदीबहिनीहरूप्रति म पुनः अभिवादन व्यक्त गर्न चाहन्छु। र हामीले मानवीय सेवामा गर्ने कामहरूमध्ये यो अत्यन्तै महत्त्वपूर्ण काम हो भन्ने कुरा मलाई लाग्छ। र यसले खास गरी दिदीबहिनीहरूलाई समाजसेवामा कसरी जोडिने, हामी कसरी सामाजिक काम गर्ने, सामाजिक बन्ने, समाजलाई कसरी डोर्याउने भन्ने हिसाबले एउटा यसले सन्देश पनि दिन्छ भन्ने मलाई लाग्छ। यहाँ अहिले रेड क्रसका जिल्ला अध्यक्षज्यू पनि हुनुहुन्छ र उहाँले धेरै महत्त्वपूर्ण कुराहरू राख्नु भएको छ। अहिले मैले तपाईँहरूको बिचमा के राख्न चाहन्छु भने, कहिले रगत धेरै भइराखेको हुन्छ, कहिले रगत चाहिँ नि अपुग भइराखेको हुन्छ। यो सन्तुलन मिलाउनलाई हामीले नसक्दा नजान्दाखेरि धेरै अप्ठ्यारो अवस्थामा पनि हामी कहिले कहिले गुज्रेका छौँ। अहिले भर्खरै पनि अहिले मेरो कुराकानीमा अध्यक्षज्यूले भन्नुभयो अहिले रगत अलि सकस हुँदै गइराखेको छ भनेर पनि भन्नुभयो। यसका धेरै कारणहरू होलान् अहिले अपुग हुनुमा, तर यसलाई यो हामीले दिएको रगतले अहिले केही सहजता लिएर आउँछ। चितवन जिल्ला एउटा यस्तो जिल्ला हो जहाँ यो हाइवेले काटेको छ, धेरै एक्सिडेन्टहरू पनि पर्छन् र हाम्रो भरतपुर अस्पतालमा जति अस्पतालहरू छन् त्यहाँ चाहिँ 40-45 लाख चाहिँ जनताको चाहिँ यो क्याचमेन्ट एरिया यो भित्र पर्छ। खास गरी यता गोर्खा धाकको धादिङको तल्लो भागदेखि गोर्खा तनहुँ लमजुङ यो नवलपरासीको उत्तर यो चाहिँ पूर्वी भाग र यो पूर्वबाट पनि धेरै चाहिँ उपचारको क्रममा आउने भएको हुनाले रगत जहिले पनि यहाँ चाहिँ अभाव हुन्छ। यसलाई पूर्ति गर्ने हिसाबले जुन काम गर्नुभएको छ म तपाईँलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। दोस्रो कुरा, अहिले भर्खरै केही समय अगाडि बागमती प्रदेश सरकारले खास गरी रगत चाहिन्छ बिरामीलाई, रगत लिन जान्छ, अध्यक्षज्यू यहीँ हुनुभएको हुनाले यो कुरा मैले राख्नु पनि पर्छ। अहिलेसम्म त्यस्तो असहज भएको छैन, सहजै भएको छ। तर अस्पतालमा गइसकेपछि चाहिँ नि कहिले पैसा हुँदैन, कहिले कहीँको बिरामी हुन्छ, यो जिल्लाको हुँदैन, यो गाउँको हुँदैन। त्यस्तो अप्ठ्यारोमा परेका बिरामीहरूलाई चाहिँ सहज ढङ्गले राज्यले चाहिँ रगत उपलब्ध गराउनु पर्छ भनेर रगतलाई चाहिने ब्लड चाहिने जति पैसा लाग्छ त्यो पैसा चाहिँ मिना गर्ने सरकारले निर्णय पनि गरेको छ। अब उपचारमा जाँदाखेरि अप्ठ्यारो परेका बिरामीहरूलाई रगतका लागि चाहिँ नि पैसा दिइरहनु पर्दैन, यो हामीले निर्णय गरेका छौँ। यो कुरा पनि तपाईँहरूलाई जानकारी होस्, मैले कुरा राख्न चाहन्छु। र दोस्रो कुरा, अहिले तपाईँहरूले सामाजिक कामको हिसाबले, रचनात्मक कामको हिसाबले यो काम गर्नुभयो। तर महिला दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, यो बचत सहकारी भए पनि हामीले अबको दुनियाँमा हाम्रो जीवन चलाउनको लागि, हाम्रो परिवार पाल्नको लागि केही न केही आर्थिक आय आर्जनसँग नजोडिकन हामी बाँच्न सक्दैनौँ, हामी जोडिन सक्दैनौँ। हाम्रा छोराछोरीहरूलाई मैले ठाउँ ठाउँमा भन्ने गरेको छु, मलाई मेरो बाबुआमाले जे चिज खान दिएर जस्तो लाउन दिएर हुर्काए, मैले मेरो छोरालाई त्यो दिएर पुग्दैन, मेरो नाति नातिनीलाई त्यो दिएर पुग्दैन। अहिले बदली यो जुन बजार छ, बजारमा देखेको कुरा छोराछोरी नाति नातिनीले माग्छ। यदि बाबुआमाले त्यो कुरा दिन सकेन भने, त्यो पुर्याउन सकेन भनेदेखि चाहिँ उसले माग्ने, बच्चाले माग्ने, बाबुले दिन नसक्दाखेरि त्यति बेला पीडा हुन्छ। त्यो पीडा महसुस हाम्रो तपाईँ हामीले पनि गरेकै होला। त्यसो भएको हुनाले आय आर्जनसँग जोडिनको लागि हामीले चाहिँ ध्यान दिनुपर्छ। र म अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु, महिला यो बचत सहकारी भए पनि तपाईँले सिप विकासको तालिमको हिसाबले कि त्यो तालिम सिकिसकेपछि उसले केही काम गर्न सकोस् भन्ने हिसाबले तालिमका कार्यक्रम पनि अगाडि ल्याउनुहोस्। म एउटा जनप्रतिनिधि हो र म अहिले जिम्मेवारीमा छु र तपाईँले त्यस्तो तालिमको कार्यक्रम ल्याउनु भयो भनेदेखि तालिमको कार्यक्रम हालिदिने दायित्व मेरो भयो। त्यसो भएको हुनाले यो एउटा रचनात्मक काम गर्नुभयो र अरू त्यस्ता तालिमका कार्यक्रमहरू पनि सञ्चालन गर्ने, सिप विकासका तालिमका कार्यक्रमहरू, ताकि महिला दिदीबहिनीहरूले, दाजुभाइहरूले जोसुकैले पनि सिक्न सक्ने र त्यसबाट चाहिँ आय आर्जन गर्न सक्ने, आफै व्यवसाय गर्न सक्ने, आफै पेसा चलाउन सक्ने यो भयो भनेदेखि समाजलाई हामी आय आर्जनसँग जोडिन्छौँ, आर्थिक उपार्जनसँग जोडिन्छौँ। यसले हामी हाम्रो जीवन स्तरलाई उकास्ने काम पनि गर्छ भन्ने कुरा मैले राख्न चाहन्छु। र यो छोटो समयमा जो रक्तदाताहरू यहाँ आउनुभएको छ र धेरैभन्दा धेरै रक्तदाताले चाहिँ यो रगत दिएर चाहिँ यो महत्त्वपूर्ण कामलाई सहयोग पुर्याउनुहुन्छ भन्ने कुरा राख्दै तपाईँहरूले जुन कार्यक्रम राख्नुभयो तपाईँहरूलाई बधाई दिँदै म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।